आरपार कोचिङ सेन्टरबाट म रामानन्द प्रसाद यादव आजको फेरि नयाँ टपिक लिएर आएको छु। No confuse of eight planets, no confuse of आठवटा ग्रहमा के के कन्फ्युज छन् त्यसलाई लिएर आएको छु। यो प्रावि, निमावि, मावि सबै तहको लागि र सधैँको लागि उपयोगी टपिक लिएर आएको छु। यसमा के छ भने कन्फ्युज कसरी हटाउने, आठवटा ग्रह बीच कसरी कन्फ्युज हटाउने, किनभने पढ्नको लागि त पढिन्छन् तर पढिसकेपछि एकै दुई दिनमा के हुन्छ, कन्फ्युज रहिरहन्छ। त्यो कन्फ्युज हटाउनको लागि मैले आज तपाईँहरूको समय केही जमर्को गरेको छु। यसमा के छ भने यसलाई कन्फ्युज हटाउनको लागि एउटा शीर्षक राख्ने, त्यो शीर्षकको वरिपरि सबै आठौं ग्रहलाई के गर्ने त नचाउने, त्यसपछि कन्फ्युज हट्छ। जस्तै नो कन्फ्युज नम्बर 1 मा मैले राखेको छु रिङ, यानि घेराको दृष्टिकोणले आठवटा ग्रह। अब मानव कि रिङ, अब कुन कुन ग्रहको रिङ छ, यानि कुन कुन ग्रह रिङ अन्तर्गत छ, रिङ हैन। अब मानव कि यहाँ चारवटा ग्रह यहाँ छ, चारवटा ग्रह यहाँ छन्, यानि बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण। यहाँ यसबाट पनि क्लियर हुने कि सूर्यको यो नजदिकदेखि दूरीसम्म पनि हो, एउटा यो त क्लियर गर्ने। दोस्रोमा के छ भने यो चारवटा ग्रहमा रिङ ग्रह हुन्छ। नामबाट र विशेषताबाट यसलाई हामी छुट्याउने जस्तै छन्। अब यसको उपनाम जस्तै छ सूचना र सञ्चारको ग्रह, वाणिज्य ग्रह, सबैभन्दा नजदिक र सानो ग्रह। सबैभन्दा नजिक र सानो ग्रह कुन हो ल भन त? सबैभन्दा नजिक र सबैभन्दा सानो ग्रह बुध ग्रह हो। सूचना र सञ्चारको ग्रह भन्नाले कसलाई चिनिन्छ? यसको उपनाम छन् बुध ग्रह हो। वाणिज्य ग्रह भनेर कसलाई चिनिन्छ? बुध ग्रह पनि चिनिन्छ। अब यसको प्रश्न यदि आयो भने हामी यसलाई कन्ट्राडिक्सन भनेर कम्पेयर गरेर पढ्ने। सबैभन्दा टाढाको ग्रह, सबैभन्दा टाढाको ग्रह र सबैभन्दा ठुलो ग्रह कुन हो? अब त्यहाँ त कन्फ्युज पर्छन्। त सबैभन्दा टाढा भनेको 8 नम्बर सम्झने। 8 नम्बरमा कुन पर्छ सबैभन्दा अन्तिम? 8 नम्बरमा हामी अरुण वरुणलाई सम्झने र सबैभन्दा ठुलो भनेका हामी कसलाई सम्झने त बृहस्पतिलाई सम्झने। बृहस्पतिलाई हामी सबैभन्दा ठुलो सम्झने। अब क्लियर भयो सबैभन्दा नजिक र सबैभन्दा, किनभने सूर्यको 1 नम्बरमा के पर्छ, हामी एकै नम्बरको चर्चा गर्दैछौँ। सबैभन्दा नजिक र सबैभन्दा सानो बुध छ भने सबैभन्दा ठुलो यहाँ 5 नम्बरमा जुन छ नि बृहस्पति सबैभन्दा ठुलो र सबैभन्दा टाढा छ भने के छ त भने वरुण छ। यसलाई यसरी पढ्दाखेरि सुन्दर देवता, सुन्दर जब सुन्दर देवता कुन ग्रहलाई चिन्छौँ भने बुध ग्रहलाई, सुन्दर ग्रह भनेर हामी शनि ग्रहलाई चिन्छौँ। यहाँ कन्फ्युज के पर्छ, जब देवता दिएको हुन्छ त बुध बुझ्ने, अब मात्र सुन्दर ग्रह दिएको हुन्छ भने त्यसलाई शनि बुझ्ने। यसबाट क्लियर हुन्छ। अर्को कुरा के छ भने अब बुध ग्रहमा के छैन के छ, यसलाई यसरी पढ्दाखेरि पनि हुन्छ। अब बुध ग्रहमा के के छैनन् त बुध ग्रहमा उपग्रह हुँदैन, बुध ग्रहमा उपग्रह हुँदैनन्, वायुमण्डल पनि हुँदैनन्, मानव जीवन पनि हुँदैनन्, बुध ग्रहमा ग्यास पनि हुँदैनन्, बुध ग्रहमा पानी हुँदैनन्। यानि बुध र शुक्रमा उपग्रह हुँदैनन्, त्यो बाहेक सबैमा उपग्रह हुन्छन्। जस्तै यहाँ आउँदाखेरि बुध शुक्र, अब पृथ्वीमा एउटा मात्र कति छ उपग्रह छन्, मङ्गलमा कतिवटा छ दुईवटा छन्, त्यो बृहस्पतिमा कति 67वटा छन्, त्यसपछि छन् अब बृहस्पतिमा चाहिँ शनिमा कति छन् त 63 छन्, त्यसपछि अरुणमा कति छ 27 छन्, वरुणमा के कति छ 14 छन्। अब सबैलाई जोड्दाखेरि कति हुन्छन्, जम्मा उपग्रहको संख्या कति भयो 173 भयो। यति बुझ्दाखेरि हुन्छ। अब बुध ग्रहमा के छ त बुध ग्रहमा तापक्रम छ। अर्को कुरा शुक्र, यसको छिमेकीवाला जुन छ शुक्र ग्रह, शुक्र सबैभन्दा तातो ग्रह हो भने दोस्रो तातो ग्रह यानि शुक्र पछि दोस्रो तातो ग्रह के हो भने बुध नै हो। अब यसैबाट अर्को क्वेसन, सबैभन्दा तातो ग्रह यदि शुक्र हो भने सबैभन्दा चिसो ग्रह कुन हो त 8 नम्बर याद गर्ने, किनभने यो टाढा पर्छन् त के हो भने वरुणलाई बुझ्ने, वरुण हो।
अब क्लियर भयो, यसमा कुनै confuse no confuse, confuse no confuse। कसरी वाणिज्य, commerce, communication and information and technology, यसलाई कन्सेप्ट बनाउनको लागि, बुध सम्बन्धी कन्सेप्ट बनाउनको लागि नारद भगवानलाई बुझ्ने। बुध भनेको एक प्रकारको नारदै भगवान हो। अब वाणिज्य, सूचना सञ्चार या यो भगवानको खबर त्यो भगवानमा, सबैभन्दा नजदिक भगवानको नजदिक र सबैभन्दा सानो त्यो पनि बुझ्ने। अर्को के छ भने यसमा यसको उपग्रह, अब सुन्दर देवता पनि छ नारद भगवान, त्यो पनि बुझ्ने। अरू के छ भने अब के छैन त उपग्रह, वायुमण्डल, मानव जीवन छैनन्, ग्यास पनि छैन, पानी पनि छैन। यस जहाँ पानी छैन त्यहाँ रहन्छ त मानव जीवन रहन्छन्? रहँदैन नि। शुक्र सबैभन्दा तातो ग्रह हो भने शुक्र पछिको दोस्रो ग्रह बुध हो र सबैभन्दा चिसो ग्रह भनेको अन्तिमलाई नि। यसमा कुनै कन्फ्युज छ तपाईँ आफै सुन्दाखेरि तपाईँलाई लाग्छ कि बाप रे बाप, यो त भिडियो कहाँबाट राख्नुभयो, धेरै मजाको छन्, यसको नामै छ no confuse, yes confuse no confuse। किनभने हामी वास्तवमा पढ्दाखेरि यही कन्फ्युज हटाउनको वास्तवमा पढ्दाखेरि एकछिन पढ्छौँ, त्यसपछि कन्फ्युज रहिहाल्छ। यसबाट एउटा क्वेसन त आउँछ, तर यो पढिसकेपछि यसका उपनामहरू र विशेषता सबैको यसमा कन्फ्युज रहँदैन। आठवटा ग्रहको उपनामहरू छन् हैन, त यो उपनामबाट बुझ्ने कि कुन ग्रहलाई कुन कुन नामले चिनिन्छ अथवा कसरी नामाकरण गरिएको छ। जस्तै प्रेम र सुन्दरताको देवी भनेर हामी कुन ग्रहलाई चिन्छौँ, हरियो देवी भन्नाले, हरियो फलफुलको देवी भन्नाले कसलाई चिनिन्छौँ, वसन्तको देवी भन्नाले कसलाई चिन्छौँ। अहिले वसन्तको महिना पनि छ, त्यसकारणले प्रेम र सुन्दरताको देवी यानि प्रेम र सुन्दरताको ग्रह भनेको शुक्र ग्रह हो। फलफुलको ग्रह यानि फलफुलको देवी भनेर चिन्छौँ भने त हामी शुक्रलाई नै चिनिन्छन्। यानि प्रेम, सुन्दरता, हरियो फलफुल, वसन्तको देवी हेर्ने बित्तिकै हामी शुक्रमा जाने हैन। अर्को के र के छ भने बहिनी, यो के छ भने अब पृथ्वीको यो बहिनी नै हो, यो पृथ्वीको नजदिक भएको कारणले जस्तै छन् बुध, शुक्र, पृथ्वी, पृथ्वीको यो बहिनी हो, अर्थ सिस्टर हो र अर्थ ट्विन हो। अर्थ ट्विनको मतलब यो जुम्ल्याहा हो, किनभने यो के छ भने पृथ्वीसँग बराबर छ, आयतनमा पनि बराबर छ, क्षेत्रमा पनि बराबर छ, यसलाई अर्थ ट्विन भनिएको छ। जुम्ल्याहा जोडुवा हुन्छ नि, एउटै फिल्ममा दुईटा रोल हुन्छ नि, जुम्ल्याहा हो, दुवै सेमै फेसका हुन्छन्, त्यही हो। र यो बहिनी हो, सिस्टर पनि हो हैन, त्यो बुझ्ने। यो हाम्रो त आमा छँदैछ, यो जेठो बहिनी त पृथ्वी छँदैछन्, यो अर्थ, यो हाम्रो शुक्र पनि उसैको सानो हो, तर साइज जुन छ नि फेस साफ सेमै छ, लेभल सेमै छ दुवैको। र रहस्यमय ग्रह भन्नाले हामी कुन ग्रहलाई चिन्छौँ भने शुक्रलाई नै चिन्छौँ। यानि यसलाई सूत्रको तरिकामा हेऱ्यो भने सूत्रको तरिकाले वरको जुत्ता चम्किलो भए देवी पाउँछ। वर भने बहिनी, अब बहिनी हेर्ने बित्तिकै के आउँछन्? अब बहिनी ग्रह भन्नलाई हामी शुक्र चिन्छौँ, रबाट रहस्य भयो, जुत्ता भने जु भयो भने के हुन्छ भने जुम्ल्याहा भयो हैन, यो पनि बुझे। अर्को चम्किलो, सबैभन्दा चम्किलो ग्रह भनेको शुक्र नै हो। देवी भन्नाले हामी प्रेम सुन्दरको देवी, हरियो फलफुलको देवी, वसन्तको देवी हामी यसबाट बुझ्ने। अर्को के छ भने अर्को हामी कतिवटा क्वेसन बनायौँ यसबाट, एउटा प्रेम, दुईटा अब हरियो फलफुल, त्यसपछि तिनटा भयो, चारटा भयो, पाँचटा भयो, छवटा भयो क्वेसन, अर्को छवटा भयो हैन, सातवटा। यहाँ चम्किलो पनि सबैभन्दा चम्किलो ग्रह भनेको यही हो। अब यहाँ सबैभन्दा तातो ग्रह भनेको कसलाई चिनिन्छन्? सबैभन्दा जुत्ता, अब जुत्ता भनेको तातो नै थियो, यो तातो, सबैभन्दा तातो। अब के छ भने जुत्ता तातेको छ, जुम्ल्याहा र तातो, सबैभन्दा तातो ग्रह यही हो, सबैभन्दा चम्किलो ग्रह यही हो, सबैभन्दा लामो दिन भएको ग्रह यही हो। अब यसबाट कति कुरा क्वेसन बन्यो हेरौँ त। यहाँसम्म आउँदाखेरि सबै पृथ्वीको सबैभन्दा नजिक भएको ग्रह कुन हो? पृथ्वी। मानव पृथ्वीको सबभन्दा नजदिकको ग्रह यसरी बुझ्ने यसलाई। यहाँ के छन्? बुध छन्।
त्यसपछि यहाँ के छ? पृथ्वी। यहाँ के छन्? शुक्र छ। यहाँ शुक्र छन्, तर त्यो 3 नम्बरमा के पर्छन्? पृथ्वी पर्छन्, हैन? त पृथ्वीको सबैभन्दा नजदिक यो छ र दोस्रो नजदिक यहाँ मंगल पर्छ। दोस्रो नजदिक के पर्छ त? पृथ्वीको यहाँ सबैभन्दा नजदिक शुक्र छन् र दोस्रो नजदिक मंगल छ। यो कन्फ्युज पर्छन्। पृथ्वीको सबैभन्दा नजदिक यदि छ भने शुक्र छन् र पृथ्वीको दोस्रो नजदिकको ग्रह मंगल छ। यहाँ कन्फ्युज राख्छ, यसै कारणले यो च्याप्टरको नाम छ नो कन्फ्युज। अब के छ भने यो अब सबैभन्दा बढी कार्बन डाइअक्साइड भएको ग्रह कुन हो त? यही हो हाम्रो पृथ्वीमा नै, यही हो। के छ भने शुक्रमा नै रहन्छन्। अर्को के छ भने पृथ्वीबाट पत्ता लगाइएको पहिलो ग्रह कुन हो भने शुक्र नै हो। अब यहाँ कन्फ्युज एक ठाउँमा हुन्छ, सबैभन्दा लामो दिन भएको ग्रह, सबैभन्दा लामो दिन भएको ग्रह र वर्ष भन्दा दिन लामो भएको, वर्षैभन्दा दिनै लामो भएको, यसमा वर्षभन्दा दिनै लामो भएको ग्रह यदि सोधिदियो भने वर्षभन्दा दिनै लामो भएको ग्रह कुन हो भने शुक्र आउँछ। यसलाई एकपल्ट फेरि बुझौँ। सबैभन्दा लामो दिन भएको ग्रह यो नै हो शुक्र, र वर्षभन्दा दिन नै लामो, हैन, वर्षभन्दा दिन नै लामो भएको ग्रह सोधिदियो भने शुक्र बुझ्ने। अब पृथ्वीसँग बराबर भएको ग्रह कुन हो त भने पृथ्वीसँग बराबर भएको ग्रह कुन हो भने शुक्र बुझ्ने। यसैलाई यसलाई जुम्ल्याहा भनिन्छन् र यसलाई सिस्टर भन्ने काम गरिन्छ। यसमा यस कन्फ्युज और नो कन्फ्युज, नो कन्फ्युज, किनभने यसमा देवी याद गरिलिने, नभए भने वरको जुत्ता चम्किलो भए देवी आउँछ। वरको यानि ब्राइड ग्रुमको बारमा हामी मधेसीतिर भन्छन् वरको, यानि वर भनेको बहिनी भयो, र भनेको रहस्य भयो, जु भनेको जुम्ल्याहा भयो, ता भनेको तातो भयो, चबाट चम्किलो भयो, चम्किलो त आफैमा छँदैछ, देवी भनेको त्यही तीनवटा देवी आयो हैन, प्रेम र सुन्दरताको देवी, हरियो फलफुलको देवी, बसन्तको देवी आयो, त्यो बुझ्ने। अर्को कुरा सबैभन्दा नजदिक पृथ्वी, अब यहाँ सबैभन्दा तातो चम्किलो लामो दिन बुझ्ने, सबैभन्दा के त सबैभन्दा तातो, सबैभन्दा चम्किलो, सबैभन्दा लामो दिन हैन, यो बुझ्ने। र सबैभन्दा नजिक, पृथ्वीको सबैभन्दा नजिक, यानि यसको सबैभन्दा नजिक, पृथ्वीको सबैभन्दा नजिक यदि छ भने ग्रह के छ भने यही हो, बढी कार्बन डाइअक्साइड भएको हैन, त्यो बुझ्ने। पृथ्वीसँग बराबर भएको ग्रह हैन, पृथ्वीबाट पत्ता यसबाट यहाँबाट पत्ता लागेको पहिलो ग्रह शुक्र नै हो। अर्को लामो दिन भएको र वर्षभन्दा पनि दिन नै ठुलो हैन, यसको मतलब भयो वर्षभन्दा दिन नै ठुलो, यानि अब के छ भने यसलाई कसरी बुझ्ने, बाउभन्दा छोरा ठुलो, आमाभन्दा छोरी तर्नी बुझे पनि हुन्छ नि। ल यतिकै कुनै कन्फ्युज छ भने, कुनै कन्फ्युज छ त नो कन्फ्युज। ल अब पृथ्वी सम्बन्धी कन्फ्युज हटाऊ, पृथ्वी सम्बन्धी कन्फ्युज त हटाउनु पर्यो हैन। अब पृथ्वी सम्बन्धी कन्फ्युज हटाउनको लागि यसबाट बुझौँ, यसको उपनामबाट पहिला चिनौँ। हामी त पृथ्वीमा नै छौँ, हामी धरती माता यानि हामी आफ्नो आमाको गोदमा छौँ, यानि हामी जहाँ छौँ त्यही ग्रह हो, यो पनि एउटा ग्रहै हो। यसलाई बुझौँ। हामी यो त हेरिरहेछौँ, यहाँ पानी पनि छन्। अब पानीको ग्रह भनेको कसलाई चिन्छ? यहाँ पानी खाने गर्छौँ हैन। संसार, हामी संसार यहीँबाट हेर्छौँ, संसार ग्रह भनेको कसलाई चिन्छन्? मदर आमा ग्रह भनेको कसलाई चिन्ने गरिन्छन्? यो पृथ्वीको कलर कस्तो छ त? ब्लू हैन, यानि निलो रङ। निलो रङ भएको ग्रह कुन हो त? पृथ्वी नै हो। पृथ्वीको रङ कस्तो छ त? निलो छ। सजीव वस्तुहरूको यानि मानव जातिहरूको यानि लिभिङ थिङको बसोबास भएको ग्रह कुन हो त? पृथ्वी नै हो। यसलाई यसरी बुझ्नुपर्छ, यसको उपनामबाट बुझ्नुपर्छ। हामी बुझ्यौँ त, सजीव ग्रह भएको ग्रह कुन हो, निलो ग्रह भएको, निलो रङ ग्रह कुन हो, यता धेरै क्वेसन बन्छ नि हैन। अर्को पृथ्वी जस्तो अर्को ग्रह कुन छ? पृथ्वी जस्तो अर्को ग्रह के छ? पृथ्वी जस्तै वातावरण भएको अर्को ग्रह कुन छ त? मंगल छ। मंगल हैन, मंगल गाने, मंगल यानि राम मंगल याद गर्ने, यहाँ मंगल नै मंगल छ।
त पृथ्वी जस्तो अर्को ग्रह मंगल छन्। पृथ्वीबाट सबभन्दा नजदिकको ग्रह कुन हो? अब सोचौँ त, पृथ्वीबाट सबैभन्दा नजदिकको ग्रह कुन हो? 1 2 3 बुझ्ने, 3 को नजदिक 2 छ कि छैन? त त्यही हो, बुध शुक्र हो। के हो? शुक्र हो। अर्को के छ भने पृथ्वीबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? यस्तै अब यहाँ अन्तिम कति हो? 8 नम्बर हो। 8 नम्बर के भयो? वरुण भयो। अब के छ भने पृथ्वी जस्तो अर्को ग्रह के छ त? मंगल छ है। मंगल, राम मंगल याद गर्ने हैन। मंगल ग्रह कुन कलरको छ त? रातो। त्यो रातो याद गर्ने, लाल। अर्को छ पृथ्वीबाट सबभन्दा भने 2 के हो यसको? 2 के हो यसको नजदिक पर्यो? शुक्र हो। यसको नजदिकको ग्रह के हो? शुक्र हो। टाढा कुन हो त भने 8 नम्बर याद गर्ने। 8 भनेको के हो त? अरुण र वरुण, यानि वरुण हो 8 नम्बरमा, अरुण 7 नम्बरमा। अब पृथ्वीको सबभन्दा लामो दिन भएको कुन हो हैन? जेठ, यसलाई कसले लिने? जेठ 21 लिने। र सबैभन्दा छोटो दिन भनेको के हो? अब के छ भने अब के छ भने डिसेम्बरलाई लिने। जुन 21 हो। र सबैभन्दा ठुलो दिन जुन 21 हो, किनभने त्यो बेला के छ भने दिन लामो नै भइहाल्छन्। अर्को सबैभन्दा छोटो दिन भनेको अब डिसेम्बर 22 भयो। फेरि के छ भने बराबर बराबर दिन रात भएको हुन्छ भने यो मार्च सम्झने। के सम्झने? मार्च। बराबर दिन मार्च, फेरि 21 र मार्च। अब स भनेको अब आयो सेप्टेम्बर, यसलाई सम्झने सेप्टेम्बर, सेप्टेम्बर 23, यानि 21 22 फेरि 21 23 सम्झने। यसलाई 21 22 21 र 23 सम्झने। यसलाई बराबर दिन रात भएको एकपल्ट कुन बेला हुन्छ? सेप्टेम्बर 23 को हुन्छ, एउटा मार्चको बेलामा हुन्छन्। र लामो दिन भनेको जुन 21 मा हुन्छ, छोटो दिन भनेको डिसेम्बर यानि मङ्सिरमा हुन्छ, त्यो सम्झने। अब फेरि सम्झौँ यसलाई, कन्फ्युज हटाऊ। यसको उपनाम भनेको कसरी चिन्ने? यहाँ हामी यो त पृथ्वी, हामी पृथ्वीमा नै छौँ, यहाँ पानी पाउँछ, मदर अर्थले पनि चिनिन्छन्। यो हाम्रो संसार हो, यस निलो रङको हुन्छन्, सजीव वस्तुहरू यहाँ बसोबास गर्छन्। पृथ्वी जस्तै अर्को एउटा ग्रह छ भने त्यो मंगल ग्रह हो। पृथ्वीबाट सबैभन्दा नजदिकको ग्रह यदि छ भने शुक्र छन्। पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह छ भने वरुण छ। कन्फ्युजै हट्यो, यसमा कुनै कन्फ्युज छ? No confuse. ल हामी 4 नम्बरको ग्रहमा आऊ। अब कति नम्बरको सम्बन्धी कन्फ्युज हटाऊ। मंगल ग्रह भनेको हामी कसरी बुझिन्छ भने यसलाई उपनामले पनि चिनौँ। यसको कतिवटा उपनाम छन् सबै। यसको रङ कस्तो छ त? रातो ग्रह। रातो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? रातो ग्रह भन्नेलाई हामी मंगल ग्रह भनिन्छ। अर्को युद्ध देवता, रोमनको युद्ध देवता, यसको अर्को नाम पनि छ। अर्को के छ भने पृथ्वी ग्रहको आधा ग्रह पनि छन्। पृथ्वीको यो हाफ छ, हाफै छ, तर यहाँ सबै कुरा के छ भने पृथ्वीसँग नै यहाँ पनि पानी पाउने गर्छन्। यो पानी पत्ता लगाउने, यहाँ पानी पत्ता लगाउने अमेरिकाको 4वटा वैज्ञानिकको सँगसँगै नेपालको पनि एउटा वैज्ञानिक गएको थियो, ओझा सर। ओझा सर नेपालमा पनि लुचेन्द्र ओझा, लुचेन्द्र ओझाले पत्ता लगायो कि नेपाल अब मंगल ग्रहमा पानी छ भने नेपालको तर्फबाट एउटा वैज्ञानिक गएको थियो। त्यो वैज्ञानिकको नाम के हो भने के हो? लुचेन्द्र, गजेन्द्र होइन, लुचेन्द्र ओझा बुझ्ने हैन। गजेन्द्र जस्तै मधेसी जनअधिकार फोरम पार्टीको अध्यक्ष गजेन्द्र झा नै थियो, त्यसकारण यहाँ लुचेन्द्र ओझालाई सम्झने हैन। एउटा नेपाली वैज्ञानिक गएको थियो पानी पत्ता लगाउने। अब पृथ्वीको वातावरणसँग मिल्ने, पृथ्वीको छोरा भनेर चिन्ने। अब यसलाई बुझौँ त, रातो। अब बृहस्पति सम्बन्धी कन्फ्युजन। बृहस्पति, ग्रह नम्बर 5, ग्रह नम्बर 5 मा आऊ त। ग्रह नम्बर 5 मा बृहस्पति सम्बन्धी सबै ग्रहका राजा, राजा ग्रह भने चिन्ने ग्रह कुन हो भने बृहस्पति, राजा, किङ, किङ प्लानेट। किनभने यो सबैभन्दा ठुलो पनि छन्, सबैभन्दा चम्किलो छन्। अब यहाँ कन्फ्युज, चम्किलो यहाँ मैले शुक्रमा पनि चर्चा गरेको थियो, मात्र चम्किलो भए त्यो शुक्र हुन्छ, तर सबैभन्दा बढी चम्किलो भए बृहस्पति आउँछ। अर्को सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति हुन्छ भने सबैभन्दा लामो दिन भएको ग्रह शुक्र हुन्छ। यसलाई पनि यहाँ पनि कन्फ्युज पर्छ। सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति छ भने सबैभन्दा लामो दिन भएको ग्रह शुक्र हो। आफ्नो कक्षमा छिटो घुम्ने ग्रह बृहस्पति हो। सूर्यमण्डलको यानि बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह के हो भने, सबैभन्दा ठुलो उपग्रह के हो भने एक नम्बरमा यहाँ यो भयो भने अब 67 नम्बरमा यो आउँछ। सबैभन्दा ठुलो ग्रह यदि छ भने गेनिमेड र सबैभन्दा सानो छ भने लिडा बुझ्ने, यानि यसलाई गली बुझिहाल्ने अथवा GIRL बुझ्ने हुन्छ। यसलाई यल माने पनि हुन्छ, गरले याद, केटी याद गर्ने, यानि गरले याद गर्ने, यानि गे सबैभन्दा राम्रो हुन्छ गेली अथवा गली याद गरे पुग्छ हैन। सूर्यमण्डलको अथवा बृहस्पतिको, यानि सबै उपग्रहहरूमध्ये बुझे हुन्छ। सबै उपग्रहहरूमध्ये ठुलो उपग्रह कुन हो? गेनिमेड, र सबैभन्दा सानो लिडा हो। यही भिभिआई छ, यही सोध्ने वाला छ, यदि सोध्यो भने यो नै आउँछ। यसलाई फेरि कन्फ्युज हटाऊ। राजा ग्रह भनेर कुन ग्रहलाई चिन्ने, सबैभन्दा ठुलो ग्रह भनेको कुन ग्रहलाई चिन्ने, सबैभन्दा चम्किलो ग्रह भन्नलाई कुन ग्रहलाई चिन्ने, आफ्नो कक्षमा छिटो घुम्ने ग्रहलाई कुन ग्रहलाई चिन्ने, सूर्यमण्डलको वा बृहस्पतिको सबभन्दा ठुलो उपग्रह गेनिलिड गली बुझ्ने। यही हो आजलाई यतिकै यसको सम्बन्धी छ, यसमा कुनै कन्फ्युज नो कन्फ्युज। ल अब ग्रह नम्बर 6 मा आउँछ शनि ग्रह सम्बन्धी। शनि ग्रह भनेको सबैभन्दा सुन्दर ग्रह हो। यदि सुन्दर ग्रह हेर्ने भने उपनाम यसको सुन्दर ग्रह हो। यसको रङमा पहेँलो रङको हुन्छन् हैन, पिलो रङको, जसलाई भन्छ पहेँलो रङको हुन्छ, येलो टाइपको, जुन हाम्रो अन्डामा हेर्छौँ नि त्यस्तो आकारको रङ हुन्छ त्यसको। त्यो बढी रिङ भएको ग्रह यो नै हो। यसपछि आउँछ वरुण, वरुणमा 6वटा हुन्छन्। बढी रिङ भएको ग्रह शनि नै हो। पानीमा उतर्ने ग्रह शनि नै हो। किसानको देवता यानि कृषिहरूको देवता, किसान आन्दोलन भर्खर चल्दैछ हैन, चलेको पनि थियो पहिला, त किसानको देवताको ग्रह भनेको शनि नै हो। यसकारण किसानहरू शनि भगवानको पूजा गरिन्छ हैन। अर्को विपरीत दिशामा घुम्ने ग्रह र उपग्रह, यहाँ भिभिआई यसलाई मानौँ, यसलाई यो यहाँ विद्यार्थीहरू कन्फ्युज पर्छ अलिकति। यो त भयो कि किसान कृषिको देवता हैन, किसानको देवता, पानीमा उत्रने, बढी रिङ भएको, पहेँलो सुन्दर त भयो शनि। तर यहाँ के छ भने विपरीत दिशामा यानि उल्टो दिशामा घुम्ने ग्रह, जस्तै छ 1 2 मैले तल राखेको छु, 3 4 5 6 7 तल राखेको छु, 8 यहाँ छ। यानि यो 6वटा ग्रह छ नि, यो 6वटा ग्रह के हुन्छ भने पश्चिमबाट, सूर्यको पश्चिमबाट के हुन्छ भने पूर्वमा आउने गर्छन्। यस कारणले सूर्य कता उदाउँछ त पूर्व साइडमा उदाउँछ। सूर्य 6वटा ग्रहमा सूर्य पूर्वबाट उदाउने गर्छन्। जब यसले अब दुईवटा ग्रह भयो हैन, उल्टा जब उल्टा दिशामा यसले परिक्रमा गर्छ भने यसले पश्चिममा सूर्य उदाउँछन्। कुन कुन ग्रहमा त यहाँ 2 नम्बरमा आयो के, अब यहाँ बुध शुक्र, यहाँ के छ भने अरुण। त अरुण ग्रहमा र हाम्रो शुक्र ग्रहमा सूर्य कुन दिशामा उदाउँछ भने पश्चिम दिशामा उदाउँछन्। यहाँ 6वटा बुझ्ने, यसलाई बुध, अर्को के भयो बुध, शुक्र, पृथ्वी, मंगल, यहाँ के भयो बृहस्पति, यसपछि के हुन्छ भने शनि, अरुण, वरुण। अब 6वटामा के छ भने सूर्य कुन दिशामा उदाउँछन् भने जब पश्चिमबाट पूर्व जान्छ त सूर्य पूर्वबाट उदाउँछन्। दुईवटामा जब पूर्वबाट के हुन्छ, पूर्वबाट अब पश्चिममा जब जाने गर्छन्, पश्चिमबाट पूर्व आयो त सूर्य पश्चिमबाट पूर्व आयो त सूर्य पूर्वमा उदाउँछ। अब के छ भने पूर्वबाट पश्चिम जब जाने गर्छन्, परिक्रमा उल्टा जान्छ भने अब पूर्वबाट जब पश्चिम जान्छ पश्चिमबाट उदाउँछन्। अब पूर्वबाट पश्चिम जान्छ भने अब जहाँ रुक्छन् त्यहीँबाट उदाउने काम गर्छन्। अब पश्चिमबाट पूर्व गयो त पूर्वबाट उदाउँछन्, उदाउने गर्छ। अब यदि पूर्वबाट पश्चिम गयो भने त के हुन्छ, पश्चिमबाट उदाउँछ। त त्यस्तो दुईवटा ग्रह हो, ग्रह नम्बर 2 र ग्रह नम्बर 7, यानि शुक्र र अरुण हो। त्यसपछि उपग्रहमा जाऊ त उपग्रहमा पनि उल्टा परिकारमा काम गर्ने काम गर्छ। जस्तै एउटा उपग्रह छन् कसको, अब के छ भने शनिको, अब टाइटन जुन शनि देवल थियो, टाइटन सात समुद्र पार मैले पहिला पनि भनेको थियो, त्यो यफ उपग्रह छ नि फोही, त्यसमा पनि सूर्य पश्चिममा नै उदाउने काम गर्छन् हैन। अर्को छन् अब अर्को वरुणमा पनि लास्ट ग्रहमा जुन तीनवटा ठाउँमा नो भनेको छन्, टेट्रेनेसन भन्ने एउटा ग्रह जुन हाम्रो वरुणको ग्रह छ, अन्तिम ग्रहको जुन उपग्रह छन् त्यसमा पनि सूर्य कहाँबाट उदाउने काम गर्छ त पश्चिमबाट उदाउने काम गर्छन्। यस्तै बुझ्नु, यसलाई के भन्छ उल्टा दिशा। छवटा ग्रहमा सूर्य पूर्वमा उदाउँछ, दुईवटा ग्रहमा सूर्य पश्चिममा उदाउने गर्छन्। यहाँ कन्फ्युज हटेछन् हैन। अर्को कन्फ्युज कहाँ छ, चिन्हमा छन्। यो भिभिआई छ र यो चिन्हमा छ। अब सोद्धाखेरि कुन दुईटा ग्रहमा सूर्य पश्चिममा उदाउँछन् त एउटा भयो शुक्र, अर्को के भयो अरुण। अर्को चिनको दृष्टिकोणले हेरेर शनिको चिन रिङ्स हो, गोलो हो, घेरामा छन् र मङ्गलको ग्रह क्यानेलमा छन्, यानि रामचन्द्र बुझे पनि छ, आर र सी, यही राम मङ्गल। यहाँ के छ भने राम मङ्गललाई यहाँ शनि एउटा छ होइन, 6 नम्बरमा शनि छ, यसलाई राम मान्ने र मङ्गलमा के छ भने रामचन्द्र बुझिहाल्ने। रामचन्द्र कन्फ्युजन, रामचन्द्रमा सीबाट सुनि क्यानल्स बुझ्ने र हाम्रो शनि भनेको रिङमा आउने, घेरामा आउने, यो कन्फ्युज हट्छन्। शनि भनेको आर हो र शनि भनेको यो हो र हाम्रो मङ्गल भनेको यो हो। यसलाई बुझ्ने राम मङ्गल रामचन्द्र यो भयो। ल अब यसमा सम्बन्धी कुनै कन्फ्युज छ? No confuse. अब अर्को ग्रह सम्बन्धी अब के छ भने अब हामी शनि ग्रह सम्बन्धी अब छिनोफानो गर्दैछौँ, अब समाप्त हुन आँट्यो होइन। अब के छ भने अरुण ग्रह भनेको शनिको यो पिता भयो, बृहस्पतिको हजुरबा भयो, हजुरबुबा, यसलाई असफल तारा पनि भनिन्छन्। अरुणलाई के भन्छ? अरुण ग्रहलाई असफल तारा भनिन्छन्। तर यो असफल ग्रह यदि सोध्यो भने त्यसलाई वरुणमा चिन्ह लगाउने। असफल ग्रह भनेको वरुण हो, असफल तारा भनेको के हो भने अरुण हो। यहाँ कन्फ्युज अलिकति पर्छन्, यो कन्फ्युज हुने ठाउँ छन्, यो कन्फ्युज यसलाई हटाउने। असफल तारा, असफल तारा भनेको अबाट बुझ्ने, असफल यसलाई आता भन्ने छ, आता जाता बुझ्ने। तारा भनेको आता जाता हैन, आता जाता भनेको असफल तारा भयो। असफल ग्रह भनेको अब, असफल ग्रह भनेको अब बुझ्ने हैन। अब असफल ग्रह भनेको बुध हो। हरियो ग्रह भनेको अरुण हो। सूर्य पश्चिममा उदाउँछ, दुईवटा ग्रहमा सूर्य पश्चिममा उदाउँछन्। एउटा कुन ग्रह हो? एउटा 2 नम्बर र यस 27, 27 बुझ्ने। अब 2 नम्बर भनेको शुक्र हो, आ 7 भनेको के भने अरुण हो। अरुणको उपग्रह पनि याद गरिने यसैबाट। 27 भयो, अरुणको उपग्रह कति छन्? 27 छन्। यहाँ बुझ्ने यसको हजुर पिता भनेको के हो चाहिँ यहाँ के छ भने अरुण हो 7 नम्बरमा। तब यसको पिता भयो, यताबाट यसको पनि एउटा के छ भने छोरा भयो। त यसलाई के भनिन्छ? यसको त यो भयो, त यसको हजुरबा भयो, यसको पिता भयो यो हैन। त्यसबाट बुझे हुन्छन् हैन। यानि शनिको पिता यो शनि ग्रह भयो, यो भयो बृहस्पति, जुपिटर भयो, बृहस्पति यानि जुपिटरको हजुर बुबा र के छ भने शनिको बा भनेको यानि शनिको पिता भनेको अरुण नै हो। यहाँ अरुण हो, यहाँ अरुण हो, यो वरुण हो। यसबाट यस्तो बुझ्दाखेरि हुन्छ। कुनै कन्फ्युज छ? कुनै कन्फ्युज छैन, किनभने शनिको पिता, बृहस्पतिको हजुरबा, असफल तारा, हरियो ग्रह, सूर्य पश्चिममा उदाउँछन्। यो बुझ्ने दुईटा ग्रहमा कुन कुन, एउटा शुक्र र एउटा अरुणमा। ल अर्को अब 8 नम्बर ग्रहमा आऊ हामीहरू 8। अब बुझौँ अब के छ भने अब यो 8 नम्बर ग्रहको नाम हो वरुण ग्रह। वरुण ग्रह भन्नाले जल देवताको ग्रह भन्नाले वरुण, हामी वरुण ग्रहलाई बुझ्छौँ जल देवताको। अर्को के सबभन्दा चिसो ग्रह यदि वरुण छ भने सबभन्दा तातो भनेको कुन हो? सबभन्दा चिसो ग्रह वरुण हो भने सबभन्दा तातो ग्रह के बुझ्ने? 2 नम्बरको, 1 नम्बर 2 सबभन्दा तातो भनेको के हो? शुक्र हो, शुक्र बुझ्ने। र सूर्य र पृथ्वी दुवैबाट टाढा, दुवैबाट टाढा के हो? किनभने यो 8 नम्बरमा पर्छन्, यो अन्तिम ग्रह, दुवैबाट टाढा, सूर्यबाट पनि टाढा, पृथ्वीबाट पनि टाढा, दुवैबाट टाढा पर्ने ग्रह वरुण हो। वरुण हो भने रिङ भएको ग्रह पनि 6वटा रिङ भएको, 6वटा रिङ भएको ग्रह के हो त? वरुण ग्रह। ल कुनै कन्फ्युज छ? जल देवताको ग्रह सबैभन्दा चिसो, सूर्य र पृथ्वी दुवैबाट टाढा, 6वटा रिङ भएको। ल हस् त आजलाई यति। अब तपाईहरुबाट मैले के आशा गर्दैछु भने पोजिटिभ सुधारको लागि मैले आशा गर्दैछु र यो भिडियोलाई के गरिदिनु होला कि लाइक, सब्स्क्राइब र सेयर गरिदिँदाखेरि मलाई थप ऊर्जा पनि मिल्छन्। हस् त नमस्कार, शुभरात्रि।